भविष्यको गरौँ छलफल, समयले दिने हो नि रोपेगुना फल।
धारावाहिक रेडियो नाटक रोपेगुना फल।
अङ्क 98।
Excuse me.
हजुर, भन्नु त।
यहाँ सतीश सर हुनुहुन्छ होला? हिजो फोन गर्नुभएको थियो, रेड क्रसबाट बोलाएको, भोलि भेट्नु है भन्नुभएको थियो।
ए, ब्लड डोनेट गर्नुभएको थियो होइन?
हजुर, 4-5 दिन अगाडि कलेजको कार्यक्रममा गरेको थिएँ।
ए, बस्दै गर्नु न, सर भर्खरै उता प्रशासन जानुभएको छ, म पठाइदिन्छु।
ए ल ल।
तपाईँले ब्लड डोनेट गरेर त मलाई भन्दै भन्नुभएको थिएन त।
तैँले पनि त सोध्दै सोधेको थिइनस् नि।
भने भए त म पनि दिन्थेँ नि।
ल मलाई पो भन्छ, कलेजमा त्यत्रो साथीहरू हुँदा त चाहिँ कहाँ हराएको थिइस् र? कि डेटिङतिर गएको थिइस्?
कहीँ गएको थिएन। त्यस्ता डेटिङ जाने त तपाईँलाई पो भेटिन्छ नि त, हामीलाई त कसले पत्याउँछ र?
ए त्यस्तो पो। अस्ति बिहानै बिहानै प्रतीक्षालयमा बसेर खुब मस्किरहेको थिइस् त, कि थाहा छैन भन्ठाने छस्?
कसले भन्यो तपाईँलाई?
जसले भयो नि भन्यो, हो कि होइन भन् त।
अँ, बिहान साइक्लिङ गएको बेला भेट भएको थियो। छाड्नु यस्ता कुरा, बरु भन्नु न, किन बोलाएको हो तपाईँलाई यहाँ?
त्यही कुरा त बुझ्न सकिरहेको छैन नि मैले नि।
ब्लड डोनेसन गर्नेलाई प्रमाणपत्र पनि दिने भएर हो कि?
खै त्यस्तो भए त अरूलाई नि बोलाउनु पर्ने।
अब तपाईँलाई कलेजको लिडर जस्तो मानेर बोलाएको पनि त हुनसक्छ नि।
खै के हो।
ओहो, आए जस्तो छ। ए हो क्या हो सतीश सर, हेर्नु त।
म पनि कहाँ चिन्छु त।
भाइहरू नै हो भेट्न आउनु भएको?
हजुर सर, नमस्कार।
ए नमस्कार। ए तपाईँहरू जनता क्याम्पस विलासनगरबाट होइन?
हजुर सर, हजुर।
ल ठिक छ। अनि विवेक?
हजुर सर, मै हो।
ए तपाईँ नै हो? अनि उहाँ चाहिँ?
मेरो साथी आयुष।
ए, उहाँले नि ब्लड दिनुभएको थियो?
उसले होइन सर, मैले मात्रै हो।
ए, ल ठिकै छ। म चाहिँ विवेकजीसँग एक्लै कुरा गर्छु होइन? आयुषी, तपाईँ चाहिँ दुःख नमानिकन एकछिन बाहिरतिर बस्दै गर्नुहोस् न है।
ए भइहाल्छ नि सर, यसमा के को दुःख मान्नु र।
अनि छ नि विवेकजी।
हजुर सर।
तपाईँले यसभन्दा पहिले कतै ब्लड दिनुभएको थियो?
छैन सर, पहिलो पटक हो।
अनि कस्तो फिल भयो त ब्लड डोनेट गर्दा?
रमाइलै भयो।
एउटा कुरा बताइदिनु न मलाई।
के कुरा सर?
कहिले एक्सिडेन्ट परेर वा बिरामी भएर तपाईँलाई ब्लड चढाउनु पर्ने भएको थियो?
एक्सिडेन्ट त परेको छु, ब्लडै चढाउनु पर्ने त भएको छैन सर।
अनि विवाह गर्नु भएको त छैन नि?
गरेको छैन सर।
साथीभाइसँग रमाइलो कतिको हुन्छ त?
यसो कहिलेकाहीँ।
कहिलेकाहीँ केटी साथीसँग पनि बस्ने घुम्ने पनि हुन्छ होला नि होइन?
अहिलेको जमानामा अलिअलि नगर्ने को होला र सर? तर यो सबै किन सोध्नु भएको सर?
मैले यो सबै सोध्नुको कारण तपाईँको ब्लडमा खराबी देखाएको छ।
ए।
जुन ब्लडहरूलाई दिन पनि मिल्दैन, त्यही भएर तपाईँलाई बोलाएको हो। अब यहाँ हामीले जाँच गर्ने भनेको प्रारम्भिक मात्र हुन्छ।
हजुर।
अब यहाँ खराबी देखिँदा बित्तिकै त्यस्तो भइहाल्छ भन्ने पनि हुँदैन।
हजुर हजुर।
त्यसैले विवेकजी, म तपाईँलाई एउटा सल्लाह दिन्छु।
के सल्लाह छ?
तपाईँले एकपटक अन्त गएर पनि जचाउनुहोस् विवेकजी, किनभने तपाईँको ब्लडमा एचआइभी देखाएको छ।
असनको रातो साडी चार पाङ्रे गाडी, असनको रातो साडी चार पाङ्रे गाडी, किनिदिउँला सुनको चुरा बरु ऋणै काडी, आहै बरु ऋणै काडी। को हो?
हामी हौ दाइ, हामी।
एकछिन है। ए उत्सव रमा।
हजुर।
ल ल, आम न भित्रै आम।
नमस्कार दाइ, नमस्कार।
नमस्कार नमस्कार। ओ बसम बसम आऊ। अनि के छ खबर?
ठिक छ दाइ, हतार हतारमा डेरा सरियो, सरसामान मिलाउनै बाँकी छ भने।
ए एकछिन है त, यो रेडियोको आवाज।
ल हेर, हामीभन्दा पछाडि कोठा सरेको मान्छेले सरसामान मिलाइवरी कस्तो चिटिक्क पारिसक्नु भएछ, कस्तो राम्रो।
त्यही त, हामी भने ललिता भाउजू अफिसमा बिजी हुनुहुन्छ, दाइलाई एक्लै सामान मिलाउन गाह्रो हुन्छ होला भनेर सहयोग गर्न आइटो बोलेको।
ए हो र,
हो नि त, बरु टक्क लाएर जगतलाई पनि हाम्रैमा सामान मिलाउन पो लैजानु पर्ला जस्तो छ त। ऊ त हाम्रोमा पनि सामान असरल्लै छ।
हो र?
त्यही त, यहाँ त हेर त कस्तो राम्रो बनाउनु भएको कि, भित्तामा काँटी नै नठोकेर पनि सामान यसरी मिलाउन सकिँदो रहेछ है। बच्चाहरू पढ्ने टेबल, किताब कापी र खेलौना समेत कति मजाले मिलाउनु भएको कि एक्लै पनि।
कति राम्रो है। आमामा,
यो सबै मैले एक्लैले मिलाएको होइन नि।
ल अनि कसले त? भाउजूले? यी ललिता भाउजू पनि सक्ने हुने काम गर्न त। टक्क लाएर अफिस पनि भ्याएकै छ, घरमा पनि सम्हालेकै छ भने।
ललिताले त झन् हात समेत लगाएको छैन यसमा।
अनि कसले मिलायो त दाइ?
कन्सेप्ट लजुको, काम सबै मेरो।
ए आमै नि, लजुलाई यस्तो डिजाइन पनि आउँछ?
यो घरमा आइसकेपछि यी सबै सरसामान कुन कता राख्ने, अब पढ्ने कोठा कुनलाई बनाउने, कोठाहरू कसरी सजाउने भन्ने कुरा सारा कन्सेप्ट उसैको हो। मैले त उसले हराएको काम मात्रै गरिदिएको, यताको यता यताको यता।
बच्चाहरूलाई बेलैमा सबै कुरा सिकाउँदै लाँदा त्यसको फाइदा पनि देखिहाल्ने है जगत दाइ।
अनि त अब मलाई पो जता पुगे पनि डेरैमा बस्नुपर्ने थियो। अब त्यसमाथि आन्टीले पनि कोठा खाली गरिदिनु भनिसक्नु भएको थियो, अब सर्नुपर्ने बाध्यता आयो। तिमीहरूले चाहिँ तातो रिस नगराए हुन्थ्यो क्या उत्सव भाइ।
दाइ पनि अब सबै घटना तपाईँकै आँखै अगाडि भएको होइन र? सबै कुरा देखे पनि नसोध्नु न रहर हो कि बाध्यता भनेर दाइ।
त्यो त हो। अब हामी पनि अरू 12-15 दिन जति बसिन्थ्यो होला। अब तिमीहरूले नि त्यो घर छोडेर हिँडेपछि 3-4 दिनमै हामी पनि सरिहाल्यौँ।
रहरले त आफ्नो घर छोडिने नि जगत दाइ। ठुल्दाइले पनि आमाको कचकच सहन नसकेर घर छोडेर विलासनगर हानिएको हो। बहिनीसँग पनि आमाको खासै कुरै मिल्दैन।
अनि
अब आमासँग कुरा मिल्ने भनेको मेरै थियो जगत दाइ। म कहिले बाजाबाज गर्दैन थिएँ, आमाले बोले पनि मैले फर्काउँदैन थिएँ। अब मैसँग पनि आमाको कुरा मिल्नै छाडे। कतिन्जेल अर्काको डहन सहेर बस्न सकिन्छ र दाइ? मैले पनि त मेरो बच्चाको भविष्य त हेर्नु पऱ्यो नि, होइन र?
बच्चाकै लागि भनेर त्यो घर नै छोडेछौ। अब के गरी आमाले भइगयो तितो नमिठो कुरा बिर्सिम फर्की आइज भन्नुभयो भने जाँदैनौ?
जान्न दाइ, त्यसै त्यो घर छोडेर कहाँ आयो त म?
किन त अनि?
बच्चा बच्ची जन्माउँदैमा सबै कुरा राम्रो हुँदो रहेनछ दाइ। उनीहरूलाई गतिलो चालचलन, बानी बेहोरा र आनी बानी पनि सिकाउनु पर्ने रहेछ भन्ने कुरा मैले बल्ल यति बेला सिक्दैछु।
अनि त्यसो भए समस्या के भयो त?
तर हाम्रो आमाले कहिल्यै सिक्नु भएन। समस्या त्यहाँ भयो दाइ। खालि संस्कार, रीतिथिति, भाग्य भनेको छ, रूढिवादी कुरा मात्रै गरेछ। अब मैले केही गर्न खोजे पनि उल्टो उल्टो कुरा मात्रै बुझ्दिनँ। त्यसरी कहाँ हुन्छ र जगत दाइ?
अब सधैँभरि निम्कली आन्टीले यस्तो किन गर्नुहुन्छ होला र? अब एक न एक दिन त ठिक हुन्छ होला कि उत्सव भाइ?
खै दाइ, मलाई त त्यस्तो लाग्दैन। त्यही भएर मेरो लागि त्यो घरमा फर्केर जान सधैँको लागि ढोका बन्द भइसक्यो दाइ। सायद अब कहिल्यै खुल्दैन।
तारा दिदी, बरडीको टपरा ठिक पार्नु भएको छैन? जन्ती तल्लो पँधेरा लिएर आइसके।
पारिसके त।
उत्तम दाई त जग्गेमा छैन भन्दै हुनुहुन्छ त।
होला होला, राखे जस्तो लाग्छ त। जग्गेमा टपरा छैन र?
अह छैन।
कहाँ राखे त? भित्र अगेना छेउ पो राखेको छु कि, एकपटक हेर त रिता।
हस् हस्, ल्याइहाले।
अब जग्गेमा राख्नुपर्ने टपरा भित्र राखेर हुन्छ त?
खै म त अलमल्ल परेको छु भने गुणदेवी काकी, आफ्नै घरमा पनि केही मेसो नपाएको जस्तो भएको छ।
हो त्यो त आफ्नै घरमा मैले जति पनि मेसो पाउनुहुन्न तारा दिदीले। काममा भन्दा धेरै दौडा दौड गरेर छोरीको बिहे उतार्ने हुनुभयो दिदीले।
कस्तो केही थाहा नपाएको जस्तो गरेकी होला हो यो इन्दुले। म आत्तिएको कारण तिमीलाई थाहा छैन र?
अब हेर, यस्तै हो पहिलो पहिलो व्यवहार, कहाँ मेसो पाइन्छ र? बिस्तारै सबै कुरा सिकिन्छ नि। यत्रो ठुलो व्यवहार गर्दा अलिअलि अलमल त भइहाल्छ नि।
व्यवहारको तनाव त आफ्नै ठाउँमा छ, हामीलाई त नि त्योभन्दा ठुलो तनाव त तपाईँको भतिजोले पो दिएको छ गुणदेवी काकी। हिजो पनि आएको थियो त्यो सौगाते।
हो र?
अँ त नि, कुनै पनि हालतमा बिहे हुन दिन्न भनेर पो गएको छ त। आफ्नो छोरीको बिहे गर्नु पनि अर्काको डरमा बस्नु परेको छ।
त्यस्तो भनेर कहाँ पाइन्छ? तिनले दिएर गरिदिने, नदिएर नगरिदिने भन्ने हुन्छ र?
खै मेरा देवरका छोराछोरी त कस्ता भए भए। बाजे बराजुले यत्रो दुःख गरेर राख्या नाम माटोमै मिलाइसके।
हो भने।
ए इन्दु।
हजुर।
एकपटक यता आऊ न।
एक्लै टपरा ल्याउन अप्ठ्यारो भयो के?
ल ल
इन्दु, एकपटक कञ्चनलाई सिगारिसके कि सकेनन् पनि हेर है, जन्ती आइसके त।
हुन्छ।
खै जाबो त्यति टपरा ल्याउन पनि कति बेर लगाएको?
इन्दु, कति बेर लगाएको भन्या?
आयौँ आयौँ, यहाँ राख्ने हो पण्डित बा?
हो, त्यो कलशमा नढेप्नु है। हो, त्यसरी राख्नु त।
केटा त खुब राम्रो छ
जन्ती आउनु कि केही
जन्ती
गुरु, पहिला जन्ती पर्सिने कि?
होइन होइन, पहिला बेहुलीको बाउले बेहुलाको हात समातेर ल्याएर बरणी सक्ने, बरणी सकिसकेपछि मात्र जन्तीलाई पर्सिने हो।
ए ल ल, हुन्छ गुरु।
ए उत्तम भाइ, बेहुलालाई ओढाउने छाता छ होइन?
छ गुरु, छ छ।
ए खै कहाँ छ त, निकालेर राख्नु पर्यो नि।
हुन्छ गुरु।
सुन्नुहोस् न, एकछिन यता आउनुहोस् त। त्यहाँ पण्डित बालाई नि छिटो छिटो बिहा सक्न भन्नुहोस्।
किन?
हिजो पनि आएको थियो त्यो सौगाते।
ए त्यस्ता जाबाले भनेर को डराउँछ? मेरी छोरीको बिहे त्यसले गर्न नदिएर पाउँछ?
उत्तम भाइ ल छिटो गरौँ, छिटो, बेहुलालाई छाता ओढाउन जानु पर्यो।
हस् गुरु।
उहाँ नै हो सर बेहुलीको बुवा।
ए तपाईँले त आफ्नै छोरीको उमेर नै नपुगी बिहे गरिदिँदै हुनुहुन्छ अरे, हँ? के हो कुरो?
ओ होइन, कसले भन्यो तपाईँलाई? हाम्री कञ्चन त 22 वर्षकी भइसकी। ए होइन त?
हो हो हो, असारदेखि त 22 लागेर आइ नि।
नचाहिने कुरा नगर्ने तपाईँहरू।
ए सौगात बाबु,
कञ्चन कहाँ 22 पुगी? हेर्नु है हवलदार साहब, कञ्चन र मेरो पनि सँगै काम, भर्खर 16का भए। मेरो कुरा विश्वास नलागे जन्म दर्ता हेर्न सक्नुहुन्छ तपाईँहरू।
ए कुरो यस्तो पो हो, कानुनलाई ढाँट्ने?
अँ त्यस्तो होइन नि सर।
तपाईँहरूले यो बिहे गर्न पाउनुहुन्न।
किन? मैले आफ्नो छोरीको बिहे गर्न किन नपाउने?
तपाईँले आफ्नी छोरीको बिहे गर्न किन पाउनुहुन्न भनेर मैले तपाईँलाई धेरै पटक भनिसकेँ उत्तम दाइ।
त बढ्ता नहो है सौगात, मेरो घरको आँगनमा मेरी छोरीको बिहे गर्न कसले रोक्दो रहेछ?
कानुनले रोक्छ।
म त्यही त भन्दैछु।
हेर्नुहोस्, तपाईँको छोरी भनेर हुँदैन। 20 वर्षभन्दा कम उमेरमा बिहे गर्नु र गराउनु गैर कानुनी मानिन्छ। अनि तपाईँले जबरजस्ती आफ्नै छोरीको बिहे गरिदिनु भएमा कानुनी सजाय हुन्छ भन्ने थाहा छ कि छैन?
नमस्ते, मेरो नाम गोमा लुङ्गेली मगर हो। मेरो घर चाहिँ सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका, कक्षा 11मा पढ्दछु। रोपेगुना फल नाटक मलाई एकदमै मनपर्छ। म चाहिँ यो प्रत्येक अङ्कहरू नछुटाइकन सुन्ने गर्दछु। यो नाटक एकदमै सन्देशमूलक रहेको छ। यो नाटकको मलाई सबै पात्रहरू एकदमै मनपर्छ। कुसुम, जगत, सौगात दाजु एकदमै मनपर्ने पात्र हो। म साथीहरूलाई पनि रोपेगुना फल नाटक सुन्नु पनि आग्रह गर्दछु। रोपेगुना फलले चाहिँ बाल विवाह गर्नु हुँदैन, अन्धविश्वास गर्नु हुँदैन र छोरा र छोरी बराबरी रहेको जस्ता धेरै सन्देशहरू प्रदान गरेको छ।
गत हप्ता सोधिएको प्रश्न थियो, बड्डाचौरमा कञ्चनको विवाह कसले रोक्न खोजिरहेका छन्? यसको सही उत्तर हो सौगात। सही उत्तर पठाउने मध्ये गोलापर्था मार्फत कञ्चनपुरबाट चन्द्र कलाउनी, सिन्धुलीबाट उर्मिला सुनुवार, कैलालीबाट हिमाल सिंह दास र काठमाडौँबाट कर्ण विक्रम साई विजेता बन्नुभएको छ। प्रश्नको उत्तर दिने सबैजनालाई धेरै धेरै धन्यवाद र चारैजनालाई बधाई। हामी तपाईँलाई रु 200 बराबरको रिचार्ज पठाउनेछौँ। अब यो हप्ताको लागि प्रश्न रहेको छ, विवेकको रगत जाँच गर्दा के देखिएको छ? प्रश्न पुनः एकपटक, विवेकको रगत जाँच गर्दा के देखिएको छ? नाटकको बारेमा आफूलाई भन्न मन लागेको कुरा तथा अघि सोधिएको प्रश्नको उत्तर दिनका लागि तपाईँ एनटिसी प्रयोग गर्नुहुन्छ भने 1660 01 34567मा र एनसेल प्रयोग गर्नुहुन्छ भने 98 015 75008मा फोन गरेर त्यहाँ प्राप्त निर्देशनअनुसार आफ्नै आवाजमा रेकर्ड गराउन सक्नुहुन्छ। त्यस्तै तपाईँ एसएमएस मार्फत उत्तर पठाउन चाहनुहुन्छ भने रोपेगुना फलको छोटो रूप ROGF type गरी एक स्पेस दिएर आफ्नो उत्तर लेखी 36040मा पठाउन सक्नुहुन्छ। साथै एन्टेना फाउन्डेसन नेपालको फेसबुक वा ट्विटर ठेगाना एन्टेना एफएनमा गएर पनि आफ्नो विचार राख्न वा उत्तर दिन सक्नुहुन्छ। रेडियो नाटक रोपेगुना फल नेपाल टेलिकमको मोबाइल प्रयोगकर्ताले निशुल्क नम्बर 32100मा फोन गरी त्यहाँ प्राप्त निर्देशनअनुसार सुरुमा 4 त्यसपछि 2 थिची आफ्नो अनुकूल समयमा पनि सुन्न सक्नुहुन्छ। हवस् त, रोपेगुना फलको अर्को अङ्कमा भेटौँला। नमस्कार।
आजैदेखि भविष्यको गरौँ छलफल, समयले